पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गुँलाबाजा प्रतियोगिताको सेरोफेरोमा रहेर विभिन्न प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा गुँलाबाजाको परिचय, महत्व र पछिल्लो अवस्था बारेमा गुँलाबाजाका अध्येता एवं प्रशिक्षक डाक्टर पुष्परत्न शाक्यसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाको आयोजनामा वैशाख 22 गते हुन गइरहेको गुँलाबाजा प्रतियोगिताको तयारी सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै गुँलाबाजा प्रतियोगिता सम्बन्धी नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। कला, संस्कृति र सम्पदाले भरिपूर्ण भक्तपुर नगर एक ऐतिहासिक नगर हो। यहाँका मूर्त एवं अमूर्त कलाहरूले भक्तपुरलाई सुन्दर सांस्कृतिक नगरको रूपमा परिचित बनाउँदै आएको छ। सांस्कृतिक नगर भक्तपुरको सांस्कृतिक वैभव नगरका हरेक टोल र स्थानहरूमा पोखिने गरेको पाइन्छ। विशेष गरी यहाँको नाचगान र बाजागाजाले नगरको सांस्कृतिक धुनलाई थप सुमधुर बनाउँदै आएको छ। परम्परागत बाजाहरू आज पनि नगरका टोल टोलमा घन्किने गर्दछन्। यस्ता मौलिक बाजाहरूको संरक्षण र सम्वर्धनका निम्ति भक्तपुर नगरपालिकाले विशेष भूमिका निर्वाह गर्दै आएको छ। पुर्खाद्वारा सिर्जित नाचगान, बाजा बजाउने कला र शैली आजका युवा पुस्तामा हस्तान्तरण गर्न सके यसले जीवन्त रहने अवसर प्राप्त गर्ने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले समय अनुकूल विभिन्न नाचगान एवं बाजा प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। नगरको परम्परागत बाजाहरूको संरक्षण गर्न र लोपोन्मुख बाजाहरूलाई पुनः ब्युताउन भक्तपुर नगरपालिकाले बाजा प्रतियोगिताहरूको आयोजना गरी उत्कृष्ट टोलीलाई विशेष पुरस्कार प्रदान गर्दै आएको छ। जस अन्तर्गत भक्तपुर नगरपालिकाले बाँसुरी बाजा, धाँ बाजा, धिमे बाजा, पश्चिमा बाजा लगायतका प्रतियोगिताहरू आयोजना गरिसकेको छ भने आउँदो वैशाख 22 गते शनिबार भक्तपुर नगरपालिकाको आयोजनामा खुल्ला गुँलाबाजा प्रतियोगिता हुन गइरहेको छ। गुँलाबाजा विशेष गरी बौद्ध धर्मावलम्बीहरूमा प्रचलित प्राचीन बाजा हो। यो बाजा विशेष गरी राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय गुँलाबाजाका साथमा अन्य विभिन्न मौलिक बाजाहरू धाँ बाजा, बाँसुरी बाजा, धिमे बाजा आदि पनि बजाइँदै आएको पाइन्छ। यसै सन्दर्भमा गुँलाबाजा सम्बन्धी विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ गुँलाबाजा प्रशिक्षक डाक्टर पुष्परत्न शाक्य, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले आगामी वैशाख 22 गते गर्न गइरहेको खुला गुँलाबाजा प्रतियोगिताको सन्दर्भमा गुँलाबाजा के हो र गुँलाबाजा विशेषतः नेवार समुदायभित्र बौद्ध धर्मावलम्बीहरूले यसलाई गुँलाबाजालाई आफ्नो संस्कार र सांस्कृतिक रूपमा मान्दै आएको कारण के हो र कहिले कसरी बजाइन्छ भन्ने बारेमा विशेष कुराकानी गर्दैछौँ। गुँलाबाजा एक त एकातिर संस्कार संस्कृतिसँग सम्बन्धित छ भने पछिल्ला समयमा भक्तपुर नगरपालिकाले यस्ता किसिमका संस्कार संस्कृतिलाई जोगाउने, जगेर्ना गर्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने अभिप्रायका साथ यस्ता किसिमका बाजाहरूको प्रतियोगिता पनि गर्दै आइरहेको सन्दर्भमा यो कुराकानी हामी जोड्दैछौँ। हरेक वर्ष श्रावण शुक्ल प्रतिपदादेखि भाद्र कृष्ण औँसीसम्म एक महिना गुला पर्वको रूपमा मनाउँदै आइरहेको छ र यो गुला पर्वभित्र बजाइने बाजालाई हामीले गुला बाजाको रूपमा पनि अङ्गीकार गरिरहेका छौँ। र भक्तपुर लगायत काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरू जहाँ बौद्ध धर्मावलम्बीहरू नेवार समुदायहरू छन् त्यो क्षेत्रमा गुला बाजाको प्रयोग र यसको उपयोग हुँदै आइरहेको हामीलाई थाहा नै छ। र यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीको लागि हामीसँग हुनुहुन्छ गुला बाजाका अध्येता तथा प्रशिक्षक भक्तपुर यो काठमाडौँ निवासी आदरणीय पुष्परत्न शाक्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद छ।
अब धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ र धार्मिक रूपमा र एउटा पारिवारिक रूपमा पनि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। अब गुला बाजाको विषयमा तपाईँले पुस्तक पनि लेख्नुभएको छ र सिकाउँदै नयाँ पुस्तालाई सिकाउँदै पनि आउनुभएको छ, आफै पनि यसमा काम गर्नुहुन्छ। मैले सुरुबाटै आम रूपमा अब यो कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूको लागि गुला बाजा अर्थात् गुला पर्व दुईवटा शब्द मैले प्रमुख रूपमा जोड्न चाहेँ, के हो यहीँबाट सुरु गरेँ।
सबैभन्दा पहिले त यस कार्यक्रममा यो गुलाबाजा विषयमा केही कुरा भन्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद छ। अब यो गुला पर्व भन्दाखेरि यो गुला भन्ने शब्द गुनिला, गुणानुस्मरण गर्ने महिना, त्योबाट चाहिँ गुला भनेको भएको देखिन्छ। अनि बौद्ध यो परम्परामा यो गुणानुस्मरण गर्ने भनेको तीनवटा, बुद्ध, धर्म र सङ्घ। अनि यसलाई कसरी गुणानुस्मरण गर्छ भन्दाखेरि बुद्ध भनेपछि जहाँ जहाँ बुद्ध स्थापित गरिएका छन् मूल मूल त्यस्तो तीर्थस्थलहरू जस्तै स्वयम्भू, बाहाबही, विभिन्न अन्य चैत्य, नमोबुद्ध, साँखुको चैत्य, यस्ता विभिन्न बुद्धका मूर्तिहरू, चैत्यहरू स्थापना गरेको ठाउँमा गएर बुद्धको स्मरण, यो गुणानुस्मरण गर्ने अनि धर्मको स्मरण गर्ने भनेर गुणानुस्मरण गर्ने भनेर त्यो बेलामा चाहिँ विभिन्न यो चाहिँ जातक, बुद्धका जीवनीहरू, त्यस्तो कुराहरू हामीले सुन्ने, सुनाउने र सङ्घानुस्मृति भनेर त्यो बुद्ध धर्मलाई अहिलेसम्म निरन्तरता दिइआएका त्यस्ता चाहिँ ग्रुपहरू, समूहहरू जसलाई सङ्घ भन्छ, त्यस्तो सङ्घलाई स्मरण, गुणानुस्मरण गर्ने हिसाबले यही महिनामा उनीहरूलाई पनि रेस्पेक्ट गर्ने, उनीहरूलाई पनि दान प्रदान गर्ने, जस्तै पञ्चदान यही भित्र पर्छ। त्यसकारणले यो महिनाभरि यसरी चाहिँ एउटा बुद्ध धर्मसँग गुणानुस्मरण गर्ने महिना भएको हुनाले त्यही महिनाभित्र त्यो विभिन्न ठाउँहरू, तीर्थस्थलहरू, हाम्रो यहाँको चाहिँ प्रचलन अनुसार, परम्परा अनुसार नमोबुद्ध, साङ्खु, स्वयम्भू, चोभार, त्यस्तै बडेगाँ, त्यस्तै अब बुङ्गमती, यी ठाउँहरूमा चाहिँ जाँदाखेरि एउटा बाजा बजाएर त्यसरी चाहिँ परिक्रमा गर्ने, त्यस्तो परिक्रमा गर्ने एउटा बाजाको नाउँ नै एक किसिमले गुला बाजाको रूपमा त्यसरी नाउँ रहेको हामी पाउँछौँ।
भनेपछि त्यो गुलाब पर्वमा विभिन्न बाहाबही तपाईँले भन्नुभएको छ, विभिन्न धर्म संस्था या सङ्घ जाने क्रममा बजाइने बाजा चाहिँ गुला बाजा भयो।
गुला बाजा, हजुर।
अब यो गुला बाजाभित्र चाहिँ के र कस्ता किसिमका बाजाहरू बजाइन्छ?
मूलत यो त्यसरी चाहिँ गुला बाजा त्यो गर्दाखेरि बौद्ध गीत विभिन्न किसिमको त्यो स्तुति हुन्छ। त्यस्तो गीतको धुनमा त्यहाँनिर चाहिँ धा बजाइन्छ, न्याखी बजाइन्छ, अनि त्यसलाई सपोर्ट गर्ने बाजाहरूमा चाहिँ यो चाहिँ पुस्या, छुस्या, अनि चाहिँ यो चाहिँ गीतलाई चाहिँ त्यो गर्ने गीत चाहिँ गाएर पनि हुन्छ अथवा चाहिँ कुनै एउटा सुरको त्यो चाहिँ फुक्ने बाजाले त्यसरी चाहिँ त्यो गीत त्यो सुर दिएको पनि हुन्छ, धुन बजाएको पनि हुन्छ। अनि त्यस्तोमा चाहिँ अब मुहाली धेरै पहिले पहिले त मुहाली नै चल्थ्यो, तर अहिले त्यो मुहाली अलिकति बजाउन गाह्रो अथवा चाहिँ त्यो अलिकति बजाउन चाहिँ त्यसमा जति सुर आउनु पर्ने हो त्यति सुर आउन गाह्रो हुन्छ त्यसमा। अनि अहिले चाहिँ पछि आएर त्यो कार्नेस भयो, कनाथ भयो, यिनीहरू भयो भने अलिकति चाहिँ धेरै सुर त्यसमा लिन सकिने, त्यो अर्थमा पनि अनि कार्नेसहरू, कनाथहरू चाहिँ बजाउन थालेको हो।
त्योभन्दा अगाडि त एकदमै हाम्रो प्राचीन भनेको सिंह ङक भन्छ, त्यस्तो पनि बजाउँछ। त्यसकारण त्यस्ता यो चाहिँ मुहाली कार्ने सिंहको त्यस्तो बजाएर अनि त्यसमा चाहिँ यो धाया नाकी त्यसरी चाहिँ बजाउने नै यो गुँला बाजाको मूल रूपमा बाजा समूह भन्नु पर्यो होइन, त्यस्तो हो। अनि स्पेसली यो चाहिँ गुँला ङक धलिमा भए त अब त्यहाँ फेरि अरू अरू पनि बाजाहरू बजाइन्छ।
थपिन्छ। भनेपछि मैले अब अलिकति यो बाजाको कुरा गर्दाखेरि आम रूपमा नेवार समुदायभित्रकै बाजा यसमा पर्ने भए र धर्मको हिसाबले मैले अघि भने बौद्ध धर्म र अलि हिन्दू धर्म, हुन त हिन्दू धर्मावलम्बीहरू धार्मिक सहिष्णुताको हिसाबले बौद्ध धर्म तपाईँले भन्नुभयो जस्तो यो विभिन्न बुद्धको स्थलहरू होइन, तपाईँले भन्नुभयो जस्तो नमो बुद्ध, स्वयम्भू यी क्षेत्रमा पनि गइरहेकै हुन्छन्। त्यो हिसाबले त्यसलाई धार्मिक रूपमा छुट्याएर हेर्न मिल्छ जस्तो मलाई पनि लाग्दैन, किनकि एउटा सहिष्णु सबै भक्तपुरमै भनौँ भने आम रूपमा सबै किसिमका मानिसहरू यहाँको किसानहरूदेखि लिएर सबै मानिसहरू चाहिँ यो विभिन्न क्षेत्रमा गइरहेकै छन्। अब यो बाजा चाहिँ यही नै बाजा किन बजाएको होला भन्ने त्यस्तो केही अध्ययनले केही देखाउँछ?
अब यो बौद्ध यो समूह भनौँ न, एक किसिमले भनौँ, अनि यो एक किसिमले यो मनोरञ्जन गर्ने बाजाको रूपमा यो देखिँदैन यो होइन।
हजुर।
कुनै पनि तपाईँहरूको अब समाजमा त अब विभिन्न किसिमका मनोरञ्जन गर्ने साधन हुन्छन्, त्यस्तोमा चाहिँ बाजा बजाउने हुन्छ।
हो,
तर अरू अरू चाहिँ बाजा जस्तै अब मादल बजाइन्छ, धिमे बजाइन्छ, त्यस्तो बजाएर मान्छे नाच्छ नि, तर यो बाजा बजाएर नाचेको हामी पाउँदैन।
नाच्छ हो, छैन छैन, एकदम
त्यस कारणले पनि सम्भवतः स्पेसली यस्तो चाहिँ मूल यो चाहिँ बौद्ध परम्परामा यो चाहिँ जात्रा, बुद्धको जात्रा, करुणामयको जात्रा होइन, अरू अरू पनि छ, त्यस्तो जात्रामा चाहिँ यो बजाइन्छ। त्यो कारणले चाहिँ यो अलिकति छुट्टैको भनौँ न, यसलाई चाहिँ धार्मिक बाजाको रूपमा, अरू चाहिँ लोक बाजा जस्तो भयो होइन, जस्तै हामी धिमा भयो भने लोक बाजा, त्यहाँ जुनसुकै बाजा बाजेर एकदम मान्छेहरू नाच्छन् होइन।
फरक। लोक बाजा रमाइलो हुन्छ
तर एउटा यो बौद्ध क्षेत्रमा अलिकति के छ भन्दाखेरि अब त्यसमा अलिकति चाहिँ यो हामीले रक्सी खानु हुँदैन अथवा चाहिँ कुनै त्यस्तो खानु हुँदैन भन्छ नि।
हो,
अनि नाच्ने पनि कस्तो हुन्छ भनेदेखि त्यस्ता पेय पदार्थमा चाहिँ खाएपछि चाहिँ अझ नाच्नु लाग्ने, त्यो कारणले पनि सायद त्यसरी एउटा जहाभारी किसिमको त्यो त नभनौँ, अलिकति त्यो फरक चाहिँ देखेको हो कि भन्ने जस्तो लाग्छ मलाई।
फरक चाहिँ छ। ओके ओके, यो पनि तपाईँले भन्नुहुन्छ गुला पर्व, गुणानुस्मरण गर्ने पर्व, विशेष गरी बुद्ध धर्म र बुद्धका विभिन्न किसिमका कथाहरूलाई जोडेर त्यसलाई स्मरण गर्ने र अङ्गीकार गर्न खोज्ने पर्वका रूपमा मनाइन्छ। र त्यही सँगसँगै यो बाजाले पनि त्यो धुन सँगसँगै जाँदाखेरि अझ मनलाई आनन्द दिने खालको होला, रमाइलो भन्दा पनि एउटा आनन्दको लागि खोजको लागि तयारी गर्ने पक्कै पनि। अब यो महत्त्वको कुरा गर्दै जाँदा मैले विशेष गरी गुला पर्वमा गुला बाजा तपाईँले थोरै भर्खरै पनि जोड्नुभयो र आम रूपमा अब बौद्ध धर्मावलम्बीहरूले यो एक महिना चाहिँ गुला पर्व र गुला बाजा बजाएर के के कस्ता किसिमका कामहरू र अब त्यहाँ त्यो बिचमा धेरै तपाईँले भर्खरै भन्नुभयो यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन पनि होला, जस्तै अब व्रत गर्न बस्ने या तलम बस्ने पनि होला, कस्तो किसिमको प्रक्रिया हुन्छ त्यो?
अब त्यसमा अब मूल त जसरी यस किसिमको अभ्यास एउटा जस्तै इस्लाम धर्म भयो भने उनीहरूको पनि होइन, रमजान भयो भने एक महिनाभरि बस्छ यिनीहरू होइन, यस्तो यस्तो परम्परा आफ्नो आफ्नो धर्म पनि छ।
हजुर,
सम्भवतः त्यस्तै यो प्र्याक्टिस होइन, अभ्यास गर्ने, धर्म अभ्यास गर्ने, अरू अरू बेला नभए पनि मान्छेहरू के भन्छ भने यो गुलाभरि त म रक्सी खान छोड्छु भन्छ मान्छेहरू होइन। अरू बेला चाहिँ छोड्न नसके पनि म एक महिनाभरि म पुरो चुरोट खान छोड्छु भन्छ मान्छेहरू। भनेको त्यस्तो एउटा चाहिँ राम्रो होइन, एउटा कुशल कर्म भन्छ धर्मको हिसाबले, राम्रो त्यस्तो कुशल कर्म गर्ने एउटा त्यस्तो छुट्टै एउटा विशेष यो महिनाको रूपमा चाहिँ त्यसलाई लिएको हुन्छ।
समय
त्यस कारणले त्यो अवस्थामा अब नाच्ने सकभर कम गर्छ होइन, एउटा संयमित हुने त्यस्तो हुन्छ। त्यो कारणले पनि यो बाजामा चाहिँ त्यस्तो चाहिँ नाच्ने त्यस्तो कार्य गरिँदैन होइन। अनि अर्को कुरा चाहिँ यसमा धुन जति पनि छ त्यसमा धुन बजाउने भनेको त्यस्तो एकदम नाच्ने खालको त्यस्तो धुन कमै बज्छ। अहिले चाहिँ अलिकति हाम्रो नेवार समाजमा चलेका जस्तै राजमती कुमती जस्ता लोक होइन, प्राचीन लोक धुनहरू चाहिँ बजाउँछ होइन, यस्ता यस्ता चाहिँ बजाउँछ, तर एकदमै आधुनिक खालको चाहिँ त्यो खासै बजाउँदैन। अनि अघि तपाईँले भने जस्तै यो सहिष्णुताको कुरा छ। अनि यो बाजा बजाएर कहिलेकाहीँ होइन, म सानो छँदाखेरि ल हामी पनि यसपालि चाहिँ एकचोटि नवरात जाने भनेर पहिले पहिले नवरात जाँदाखेरि पनि बाजा बजाएर गएको छ।
ए
त्यसको असर जानै पर्छ होइन, तर पनि जाने गर्छ, कोही कोही गर्छ भने। अब यहाँ सूर्य विनायक जान्छ होइन, यो महिनाभरि बेला गणेशको चाहिँ यो सूर्य विनायक जाने भन्ने पनि जान्छ, अष्टमातृका एकचोटि घुम्न जाने भनेर पनि जान्छ। त्यसको अर्थ चाहिँ त्यो बुद्धिज्ममा मात्रै सीमित भएन होइन कि यही हो सहिष्णुता भनेको।
होइन,
त्यसको अर्थ अरूलाई चाहिँ जान्नै हुँदैन भन्ने त्यस किसिमको छैन।
छैन छैन।
तैपनि विशेष त चाहिँ यसको चाहिँ अब प्रयोग भनौँ, यसको चाहिँ बाजा बजाउने विशेष त चाहिँ बुद्धिस्ट यो चाहिँ बौद्ध देवी देवताहरू, चाहे त्यो अब शाक्यमुनि बुद्ध नै होस्, करुणामय होइन, यस्तोमा चाहिँ जात्रापाटमा चाहिँ यो जानै पर्छ भन्ने एउटा मानसिकता चाहिँ छ।
अब मैले गुलाबाजा नैमा जोडेँ फेरि। अब गुलाबाजाभित्रका यी बाजाहरू सिक्ने सिकाउने क्रम कस्तो हुँदो रहेछ र भक्तपुरमा त्यसको प्रयोग चाहिँ कसरी भइरहेको छ, मैले त्यहाँबाट जान खोजेँ। जस्तै अब गुलाब पर्वमा बज्ने भयो, अब बजाउनलाई त सिक्नु पर्यो होला, र त्यो हरेक वर्ष सिकाइन्छ कि सिकेकाहरूले बजाउने कस्तो छ?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर।
अब यो बजाउने भनेको अब आफ्नो आफ्नो समूहमा अब एउटा के हुन्छ भन्दाखेरि अब बजाउने व्यक्तिहरू हुन्छन्, अलिकति कमी कमी जस्तो भइहाल्छ। अनि फेरि चाहिँ अब कसैले यति मात्रै बजाउन सकेको छ भन्ने हुन्छ, अब होइन अब अर्को पनि बजाउन जानु पर्यो भनेर त्यस्तो एउटा आभास भयो भने अधिकांश यो गुँला पर्व सुरु हुनुभन्दा करिब करिब एक महिना डेढ महिना अगाडिदेखि अब यसपालि चाहिँ अब यो प्रशिक्षण गर्नु पर्यो भन्यो। अनि सिनियरहरूलाई चाहिँ अब धेरै वर्ष बजाइसकेको होइन, मिलाएर बजाएको त्यस्तो व्यक्तिलाई चाहिँ ल अब सिकाउनु पर्यो भनेर एउटा आयोजना गर्छ होइन। एक यो गर्दाखेरि पनि हाम्रो परम्परा अनुसार नै गर्ने अधिकांश होइन, नासदेव कहाँ जान्छ, पूजा गर्छ अनि जान्छ, अनि चाहिँ घरमा आएर सुरु गर्छ।
ए गइन्छ है।
अनि यो सुरु गर्ने बेलामा अधिकांश त अब बाजा कुन ठाउँमा राखेको हो त्यही नै त्यहाँ सिकाउने हो। जस्तै बाहामा भयो होइन, अथवा चाहिँ बहीमा छ कि कुन ठाउँमा त्यो बाजा राख्ने गरेको छ, त्यस्तो ठाउँमा केही गरी त्यस्तो ठाउँमा उपयुक्त नभएपछि कुनै एउटा ठाउँमा चाहिँ त्यो गराएर अनि बेलुका बेलुका होइन, यो बेलुका भनेको 6-7 बजेतिर त्यति बेला चाहिँ यो चाहिँ सिकाइने गरिन्छ
अब त्यो सिकिसके पछाडि फेरि पिदाने हो भनेर फेरि दीक्षान्त गर्नुपर्छ
छ। त्यो चाहिँ बाजा पिन्यौ भने पिदान्यौ भनेर अनि त्यो नासदेव कहाँ गएर नै बजाएर, अथवा चाहिँ नयाँ होइन जसले चाहिँ नयाँ सिकेको छ उनीहरूलाई नै अब बाजा चाहिँ बजाउन लगाएर त्यहाँ गएर त्यहाँ ल्याएकोदेखि त्यहाँ होइन आफ्नो छ त्यहाँ त्यस्तो, त्यसको त ग्वारा नै छ नि, नीतिनाथ ग्वारा भनेर त्यो नासदेवकै ग्वारा बजाउने छ।
फेरि? ए
त्यस कारणले एउटा हाम्रो परम्परा अनुसार नै त्यसरी सिकाइने गरिन्छ। अनि अधिकांश पहिले पहिले त्यसरी सिकाउँदाखेरि मौखिक रूपमा सिकाउँथे पहिला पहिला होइन, अनि लेख्ने चाहिँ परम्परा थिएन।
थिएन थिएन हो,
कसै अझ त के भन्छ भन्दाखेरि हे यसरी लेख्नु हुँदैन यो भन्ने भन्छ होइन।
हुँदैन,
तर अहिले चाहिँ त्यस्तो छैन, किन भन्दाखेरि अहिले चाहिँ अब त्यसरी सुनेर मात्रै अलिकति सन्तुष्ट पनि छैन होइन
गाह्रो छैन, पछिसम्मलाई राख्नु पनि पर्यो भन्ने हिसाबले।
भनेर त्यो हिसाबले अहिले चाहिँ यो चाहिँ लेखेर नै दिने चलन चाहिँ छ।
तपाईँले यसमा अब यो भर्खरै भन्नुभयो बाजाका बोलहरू विभिन्न किसिमका देउल्याउदेखि लिएर विभिन्न अरू बोलहरू पनि होला, तपाईँले आफैले पनि सिकाउनुहुन्छ, लेख्नु पनि भएको छ पुस्तक गुला बाजासँग सम्बन्धित भएर, के के कस्तो कस्तो हुँदो रहेछ यसमा?
अब यसमा चाहिँ अब के छ भन्दाखेरि यो तालको हिसाबले भन्नुपर्दाखेरि यसमा जम्मा चाहिँ अब योमा दुईटा किसिमको हुन्छ। एउटा चाहिँ गीत बजाएर होइन, त्यो चाहिँ एउटा कुनै ताल बजाउने भयो धुनसँग, त्यो एउटा ताल त्यो त्यसरी चाहिँ बजाउने एउटा छ।
धुनसँग मिलाउनु
अनि त्यसमा चाहिँ अब भनौँ कि अब यसमा त्यसरी बाटोमा जाँदाखेरि होइन लगातार बजाउनु पर्यो, त्यस्तो भयो भने त्यसरी चाहिँ बजाउने चाहिँ 7वटा ताल छ है, 7वटा ताल छ, जसमा चो भन्छ, प्रताल, जति, पलिमा भन्छ, ग्रह भन्छ होइन, त्यसपछि लन्त भन्छ, अनि एउटा अस्तुरा भन्ने छ है। यो 7वटा ताल चाहिँ विभिन्न त्यो चाहिँ आफ्नै तालमा छ। त्यो कुनै चाहिँ 7 मात्रा, कुनै चाहिँ 6 मात्रा, कुनै 8 मात्रा त्यस्तो छ, कुनै 10 मात्रा छ। अनि अर्को एउटा छ ग्वारा भन्ने। अनि ग्वारा भन्ने को चाहिँ के हुन्छ भने ग्वारा भनेको के भन्छ त्यसलाई, एउटा विभिन्न ताललाई एउटै ठाउँमा चाहिँ राखेको, सम्मिश्रण गरेको त भनौँ न एउटा त्यसकै के भन्ने त्यसलाई, एउटा हाम्रो चाहिँ धागोको ग्वारा हुन्छ नि, त्यो चाहिँ एउटा एकै ठाउँमा राखेको, एकै ठाउँमा।
एकै ठाउँमा हजुर
त्यसमा चाहिँ एउटा चो पनि हुन्छ, प्रताल पनि हुनसक्छ होइन, यो विभिन्न तालहरू मिक्स हुन्छ। तर त मिक्स हुँदाखेरि पनि त्यसमा त्यो गीत बजाएर अथवा चाहिँ त्यो कुनै गीतको धुनमा त्यो बजाउँदाखेरि त्यसमा अलमल अलिकति पनि हुँदैन, झन् अलिकति रमाइलो हुन्छ कि।
राम्रो
एउटा ताल बजाएर हुन्छ, जस्तै चोताल बजाएर हुन्छ, त्यसमा फेरि प्रताल स्वात्त चाहिँ चेन्ज हुने, तर बजाउँदाखेरि कुनै किसिमको अप्ठ्यारो महसुस हुँदैन होइन, त्यस्तो किसिमको हुन्छ। त्यस्तो किसिमको ग्वारा एउटा हुन्छ। अनि त्यो ग्वारा अधिकांश एक ठाउँमा बसेर एक ठाउँमा यसो चाहिँ सबै बस्यो, त्यहाँ चाहिँ त्यो धुनको चाहिँ उसमा चाहिँ बजाउँछ,
बजाउने। ए भनेपछि एक ठाउँमा रोकेर बजाउने भने सुन्नलाई रमाइलो हुने भयो।
रोकेर बजाउने। हजुर।
अब यो गुलाबाजाकै कुरा गर्दाखेरि भक्तपुर नगर क्षेत्रभित्र अहिले गुलाबाजा हामीले हरेक वर्ष गुला पर्वमा निस्किने गुलाबाजाको कुरा गर्दा अहिले चाहिँ कतिवटा गुलाबाजाहरू कहाँ कहाँ छन् त्यो पनि एकचोटि भनिदिनुहोस् र कस्तो किसिमको अवस्थामा छ, कतिको सक्रिय देख्नुहुन्छ?
अब हाम्रो भक्तपुरमा त अहिले तिनवटा बाजा विशेष रूपमा चाहिँ हामी देख्छौँ। एउटा पशुपति महाविहार भन्छ, अनि पछि आएर त्यो प्रसन्नशील महाविहार पनि भन्छ त्यसलाई है।
ओके,
तर प्राचीन चाहिँ अभिलेखमा चाहिँ त्यो पशुपति महाविहार भन्ने छ।
पशुपति
अनि त्यहाँ एउटा छ, त्यहाँ पनि विशेष गरेर त्यहाँको बाजालाई एउटा विश्वकर्मा बाजा भन्छ। अनि त्यसको चाहिँ स्थापना करिब करिब यो राणा पिरियडमा भएको भनेर मानिएको छ, पुरानो है।
पुरानो।
अनि विशेष गरेर त्यो सम्यकको लागि स्थापना गरेको पनि भन्छ होइन।
ए
त्योभन्दा अगाडि त्यसरी नियमित रूपमा प्रत्येक वर्ष त्यसरी गुला बाजा बजाएर त्यो गर्ने छ वा छैन अहिलेसम्म हामीले अनुसन्धान गरेर हेरेको त छैन होइन। किनभने यो गुला बाजा भनेको त पुरानै हो है। तैपनि त्यति बेला कस्तो थियो भन्ने कुरा त्यो चाहिँ हामीले चाहिँ जानकारी छैन। तर यो चाहिँ बाजा चाहिँ त्यति त्यो सम्यकको लागि स्थापना गरेको भन्ने चाहिँ सुनिन्छ छ, एउटा भयो।
अच्छा,
अनि अर्को चाहिँ इन्द्रवर्ण महाविहार छ। इन्द्रवर्ण महाविहारको चाहिँ त्यो गुला बाजा पनि त्यो पनि पुरानो नै हो। त्यो पनि त्यसको पनि त्यो बाजा सञ्चालन गर्नुको लागि त्यति बेला नै एउटा केही न केही व्यवस्था गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ देखिन्छ। पुरानो चाहिँ अब पुर्खाहरूले त्यस्तो गरेको देखिन्छ। अनि अर्को चाहिँ जेतवर्ण महाविहार चाहिँ अहिले चाहिँ टेखाचोमा जुन छ, यो तिनवटा यहाँको चाहिँ नियमित रूपमा प्रत्येक वर्ष चलिआएको यो बाजा हो। अनि अब यो त्यस्तै हो। अब यो प्राचीन हाम्रो परम्परागत रूपमा चलाउनु पर्ने भएको हुनाले अब यसको आय स्रोत पनि खासै होइन, यसको नियमित आय स्रोत निश्चित आय स्रोत नभएको हुनाले एउटा कहिलेकाहीँ बत्ती जस्तो, कहिलेकाहीँ होइन एकदम उज्यालो हुने, कहिलेकाहीँ अँध्यारो भएर जाने भने जस्तै यो पनि कहिलेकाहीँ एकदमै बाजा बजाउनु पनि धेरै हुने होइन, त्यस्तो हुन्छ। कहिलेकाहीँ अलिकति बाजा बजाउनेहरू चाहिँ कमी हुँदै जाने, अब बन्द नै होला कि भन्ने किसिमको त्यहाँनिर हुन्छ। यस्तो हुनुमा चाहिँ धेरै कारणहरू छ। आर्थिक कारण छ त्यसमा होइन, म्यान पावरको त्यहाँ कुरा छ। किनभने आजकल त सबै अब स्कुल जानुपर्ने होइन, क्याम्पस जानुपर्ने, अझ त अहिले मान्छेहरू धुमाएर विदेशतिर गइरहेछ होइन। त्यो कारणले पनि अहिले कता कता चाहिँ यसलाई एउटा सञ्चालन निरन्तरता दिनको लागि हामीलाई मुस्किल हुँदै आएको कता कता देखिन्छ। तैपनि अब त्यो बाजा यो सञ्चालन गर्नेहरूले चाहिँ त्यसलाई मेन्टेन गरिरहेको छ होइन। हरेक दृष्टिकोणले त्यो त्यसको चाहिँ मान्छेहरूसँग चाहिँ आफ्नो एउटा समूहभित्र अब उनीहरूसँग चाहिँ एउटा सहयोग गरेर होइन, अरूले पनि यसलाई हामीले चाहिँ जीवन्तता दिनुपर्छ, निरन्तरता दिनुपर्छ भनेर आर्थिक रूपले विभिन्न किसिमले सहयोग दिएर भए पनि अहिलेसम्म एकदम भनौँ न जिउँ त्युँ भनौँ, अब त्यसलाई के भनौँ त्यसलाई होइन। तर हाम्रो चाहिँ यो संस्कृति हो, यसलाई हामीले चाहिँ निरन्तर दिनुपर्छ, जसरी भए पनि दिनुपर्छ। किनभने कि यो नै हाम्रो पहिचान हो नि, यो नै नभएपछि हाम्रो अब के छ त, केही पनि हुँदैन होइन, अस्तित्व हुँदैन भनेर त्यस्तो भावनाले चाहिँ मान्छेहरूले अहिलेसम्म त्यो चलिआएको छ।
पहिचान एकदम अस्तित्व
त्यसकारण तिनैवटा यो चाहिँ मा कहिलेकाहीँ एउटा अलिकति राम्रो होइन, त्यसको चाहिँ सक्रिय अलिकति बढी देख्ने, कहिलेकाहीँ अलिकति कमजोर, त्यो त स्वाभाविक हो नि।
देखिन्छ।
यसरी चाहिँ भएछ र अहिलेको हिसाबमा त राम्रै हामी पाउँछौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो वैशाख 22 गते हुन गइरहेको खुला गुलाबाजा प्रतियोगिताको सन्दर्भ जोडेर भक्तपुरमा गुलाबाजाको अवस्था र गुलाबाजा के हो र कसरी किन बजाइन्छ भन्ने विषयमा विविध कुराकानी गर्दैछौँ र यो कुराकानीको लागि हामीसँग हुनुहुन्छ गुलाबाजाका अध्येता तथा प्रशिक्षक रहनुभएका आदरणीय पुष्परत्न शाक्य हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ मैले।
धन्यवाद छ।
अब यो बाजा बजाउने कुरा र सिकाउने कुरामा जोड्दै गर्दाखेरि अब आवश्यकता अनुसार त्यो बाजा चाहिँ हरेक वर्ष सिकाउनु पर्छ भन्ने जरुरी भएन, यदि चाहियो भने चाहिँ सिकाउन सकिने भयो, त्यसरी हो।
करिब करिब त्यस्तै भन्नुपर्छ।
त्यो सिकाउनै पर्छ भन्ने चाहिँ नयाँ नै चाहिन्छ भन्ने चाहिँ छैन।
कहिलेकाहीँ त्यो बिचमा ग्याप हुन्छ भनौँ न, होइन, यसपालि नसिकाउने पनि हुनसक्छ, किन आवश्यकता छैन, अथवा चाहिँ नयाँ अब अरू बच्चाहरू होइन, नयाँ पुस्ताहरू अहिले चाहिँ अलिअलि ठिकै छ, यसपालि नगरौँ भन्ने त्यस्तो किसिमको हुन्छ कहिलेकाहीँ।
पुग्छ, यसपालिलाई पुग्छ भनेपछि। अनि यसमा अब बजाउने कसले भन्ने कुरा यो विशेष गरी शाक्य वज्राचार्य समुदायभित्रकै पर्नुपर्ने त्यस्तो कस्तो किसिमको छ?
यो पनि एउटा महत्त्वपूर्ण हो।
मानन्धर
अब पहिले पहिले त एक किसिमले त्यस्तै किसिमको चाहिँ सोच हो होइन, पहिले पहिले त आफ्नो आफ्नो किसिमको हुन्छ नि सबैको, किनभने हाम्रो समाजमा सबैको आफ्नो आफ्नै किसिमको चाहिँ बाजाहरू बजाउने होइन त्यस्तो छ। त्यो अर्थमा चाहिँ पहिले पहिले त त्यस्तो शाक्य वज्राचार्यले मात्रै बजाउने गर्थ्यो होइन, तर त्यसको अर्थ चाहिँ यो उसले मात्रै बज्नुपर्छ, उसले मात्रै बज्नु हुन्छ भन्ने चाहिँ होइन होइन। किन भन्दाखेरि अब हामीले चाहिँ काठमाडौँतिर हेऱ्यौँ भने भक्तपुरको सन्दर्भमा पहिले पहिले जस्तो देखि होला, तर काठमाडौँको चाहिँ त्यसको इतिहास हेऱ्यो भने, त्यहाँको प्रचलन हेऱ्यो भने त्यहाँ चाहिँ मानन्धरहरूले पनि त्यही होइन, जसरी शाक्य वज्राचार्यले बजाउँछ त्यसरी नै उनीहरूले पनि बजाइरहेको छ। डङ्गोलले बजाइरहेको छ, त्यहाँ ताम्राकारको पनि छ, त्यहाँ तुलाधरको पनि छ, कंसाकार यिनीहरूको पनि छ त्यहाँ।
ए
त्यसकारण त्यसको अर्थ के त भन्दाखेरि हामी कहाँ अब यो गुँला बाजा हामीले पनि बजाउनुपर्छ, हामी पनि बजाउँ भन्ने त्यस्तो अब सिक्नेले पनि त्यस्तो चासो राखेन होला अरूले होइन,
आवश्यकता पनि परेन होला।
शाक्य वज्राचार्य बाहेकले अनि त्यस्तो विचार पनि गरेन होला होइन।
ओके ओके,
अब उनीहरूले पनि अब हाम्रो अहिले चाहिँ चलाउन ठिकै छ, अरू के चाहिन्छ सायद त्यस्तो सोच पनि होलान् है।
ठिक चलिरहेछ। हो
तर अहिलेको स्थितिमा त्यस्तो होइन। अहिले चाहिँ यो विश्वकर्मा गुलाबाजा खला भयो होइन, त्यस्तै इन्द्रवर्ण भयो, यो जेतवर्ण, सबैले चाहिँ यो सबैलाई जो जो यसमा यो चाहिँ सिक्न चाहनुहुन्छ उसलाई सिकाइरहेको हामी पाउँछौँ।
ओके, भनेपछि त्यसमा त्यो किसिमको परम्परागत रूपमा त्यसरी चल्नुपर्छ भन्ने आवश्यकता चाहिँ छैन।
त्यो होइन, छैन छैन।
ओके, एकदम यो पनि एउटा समय अनुसार अगाडि जानुपर्ने आवश्यकता पनि हो कि भन्ने ठाउँ भयो। अब अलिकति तपाईँले नयाँ पुस्ता पनि थोरै जोड्नुभयो, अघि नै भन्नुहोस्, नयाँ पुस्ता अलिकति खोज्न गाह्रो छ, चाहे त्यो पढाइको सिलसिला होस्, चाहे त्यो जागिरकै सिलसिलामा होस्, त्यो कुराहरू उनीहरूलाई नयाँ पुस्तालाई चाहिँ यो बाजातिर आकर्षित गर्न अलिक गाह्रो भएको चाहिँ यहाँ मात्र होइन कि अरू क्षेत्रमा पनि त्यो समस्या छँदैछ। र यो सन्दर्भ जोडेर अहिले प्रतियोगिता पनि गरिरहेको छ भक्तपुर नगरपालिकाले। यो नगरपालिकाले वैशाख 22 गते गर्न गइरहेको यो गुँलाबाजा प्रतियोगिता को आवश्यकता, अब तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ र तपाईँसँग पनि यसलाई अब कसरी गर्दा हुन्छ भन्ने कुरा पनि केही होला, तपाईँले यो प्रतियोगितालाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो एकदमै महत्त्वपूर्ण कुरा हो यो। यो मैले चाहिँ यो प्रतियोगिताले के रूपमा हेरेको छु भन्दाखेरि अब यो एक त यो बाजा चाहिँ अरू अरू बेलामा सितिपिति होइन त्यसरी प्रदर्शन प्यायो भन्छ नि हामी होइन, बाजा प्यायो भन्छ होइन, त्यो नगर्ने है, त्यसपछि मनोरञ्जनमा पनि नआउने भएपछि त यो बाजाको चाहिँ प्रयोग कहाँ हुन्छ त भनेपछि त गुलामा मात्रै हुने भयो होइन।
हजुर, हो, कहाँ हुन्छ? हो, हजुर,
अर्को चाहिँ एउटा यही विभिन्न चाहिँ यो चाहिँ प्रवचित गर्दाखेरि यदाकदा मात्रै हुने भयो भनेपछि त अब यो बाजा बजाउने जो चाहिँ नयाँ पुस्ता छ उनीहरूको लागि एउटा बाजा आफूले सिकेको सिप देखाउने मौका भनेको नै खासै छैन, धार्मिक स्थलमा मात्रै हुने भयो होइन।
विशेष विशेष मात्र हुने भयो, त्यो पनि सधैँ हुन्छ भन्ने छैन। छैन।
त्यसो भएपछि त उनीहरूको फ्लोरै भएन कि होइन।
हो,
अनि फ्लोर नभएपछि मान्छेहरू के हुन्छ भन्दाखेरि एउटा आजको पुस्ताले चाहिँ आफूले सिकेको कुरा चाहिँ देखाउन खोज्छ उनीहरूले होइन, खोज्छ अलिकति राम्रो होस् होइन, एउटा एकदम आकर्षण गराएर त्यसरी बजाउने त्यस्तो उनीहरूको इच्छा हुन्छ।
प्रस्तुत हुनु पर्यो। हजुर,
भनेपछि मैले चाहिँ यसलाई के लिएको छ भन्दाखेरि अब नेपालको चाहिँ हाम्रो चाहिँ एउटा राजनीतिक व्यवस्था भनौँ होइन, पहिल्यैदेखिको चाहिँ यो एउटा परम्परा भनौँ होइन, त्यो यो चाहिँ सरकारी होइन, सरकारको तर्फबाट यस्तो किसिमको एउटा फ्लोर होइन, एउटा चाहिँ प्रदर्शन गर्ने ठाउँ नै अहिलेसम्म दिएको छैन होइन।
मञ्च छैन छैन,
त्यस कारणले यो एउटा भनेको अब नेपाल सरकारले भनौँ, स्थानीय निकायले भनौँ, ल तिमीहरूले चाहिँ आफूले चाहिँ सिकेको सिपलाई चाहिँ एउटा सिक्ने अथवा चाहिँ देखाउने एउटा चाहिँ त्यो पनि चाहिन्छ।
हुन्छ,
त्यो देखाएर के गर्ने त भन्दाखेरि त्यो राम्रोसँग चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ एउटा होइन त्यसो अनुशासित रूपले एउटा देखाउन सकेको खण्डमा त अरू पनि त्यसमा आकर्षण हुन्छ, अथवा आफ्नो चाहिँ त्यहाँ चाहिँ अनुशासन देखाउने ठाउँ, व्यवस्थापन देखाउने ठाउँ होइन, आफ्नो सिप देखाउने ठाउँ हो नि त।
आकर्षण
त्यस कारणले यो भयो भने के हुन्छ भन्दाखेरि अरूले होइन, अरू पनि अब आकर्षण हुनको लागि उनीहरूलाई प्रेरणा मिल्छ भने त्यस्तो चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ मैले दिएको छ।
हो, एकदम सकारात्मक रूपमा। अब यो अलिकति मैले अब लगभग कुराकानीको अन्तमा जोडेँ। अब ठाउँ अनुसार पनि गुला बाजाको धुन बजाउने तरिका अनि बाजा नै फरक होला। भक्तपुरमै पनि अघि 3वटा जोड्नुभयो, अब मानन्धर समुदायसँग जोडिएर पनि गुला बाजा छ भनिन्छ। यो कस्तो अब ङख धलम ङख बाजा पनि जोडिएको हामीले पाउँछौँ। र काठमाडौँ यो भक्तपुरभन्दा बाहिर गएपछि ठिमी, बनेपा, काठमाडौँ, ललितपुरका कुराहरू पनि जोडिएला। यो खुला गुला बाजा प्रतियोगिता भनिसके पछाडि अरू साथीहरू पनि आउनुहोला। अलिकति फरक कस्तो पाउनु भएको छ? भक्तपुरमै पनि फरक होला या भक्तपुर बाहिरको कस्तो किसिमको छ?
ल, एकदमै यो पनि महत्त्वपूर्ण यो चाहिँ प्रश्न हो। अब यो गुला बाजा यो चाहिँ जुन अहिले शाक्य बज्राचार्य बजाइरहेको छ नि, अब काठमाडौँमा पनि जस्तै अघि भने जस्तै मानन्धरले बनाउँछ त्यही किसिमको होइन, तुलाधरले बजाउँछ त्यही किसिमको, कंसाकारले बनाउँछ, विभिन्न त्यहाँ चाहिँ समूहले बजाउँछ त्यो।
हजुर, हजुर,
अनि पाटनमा पनि बजाउँछ होइन। अघि मैले चाहिँ एकचोटि पहिले पनि सिकाएको छ, दुई किसिमको त्यहाँ बाजा हुन्छ। एउटा कुनै धुनमा बजाउने, बाटोमा जाँदाखेरि त्यसरी बजाउने एउटा चोप प्रताल आदि इत्यादि हुन्छ, अर्को ग्वारा हुन्छ। तर जुनसुकै चाहे काठमाडौँमा बजाउने होस्, चाहे भक्तपुरमा बजाउने होस्, चाहे पाटनमा बजाउने होस्, त्यो बजाउने एउटा चाहिँ एउटा त्यसको रुल हुन्छ होइन, स्टेप बाई स्टेप बजाउने त्यस्तो एउटा हुन्छ। त्यसको बोली अलिकति फरक होला होइन, तर बजाउने तरिका विधि नियम करिब करिब समानै हुन्छ।
हजुर,
त्यस कारणले पनि त्यो बोलीको अलिकति बोली फरक हुन्छ होइन, बोली फरक हुन्छ। कसैले त्यही बोली दुईचोटि लिएला, कसैले एकचोटि मात्रै लिएला, त्यस्तो चाहिँ हुनसक्छ। तालमा फरक हुँदैन, त्यो बजाउने नियम एउटा चाहिँ विधि हुन्छ, रुल हुन्छ, त्यसमा फरक हुँदैन। त्यस कारणले चाहिँ एक किसिमले यो एकतामै अनेकता छ भनौँ न त्यसलाई होइन, त्यस्तो छ।
ओके ओके, एकदमै। अनि बाजाभित्र बाजाकै कुरा पनि जोड्दाखेरि नयाँ बाजार कुनै समुदायमा यो चाहिँ फरक भन्ने हुन्छ त्यस्तो? काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा यो
एकदमै फरक त त्यस्तो देखिँदैन। तर के छ भन्दाखेरि अब कुनै कुनै ग्वारा चाहिँ अब काठमाडौँमा त्यो ग्वारा चलनमा छ, चलनचलीमा छ, तर भक्तपुरमा त्यो लोप भइसकेको त्यस्तो चाहिँ हुनसक्छ होइन, त्यस्तो हुनसक्छ।
ए हजुर
अथवा चाहिँ यहाँ बजाएको चाहिँ अब भनौँ न एउटा बोली, जस्तै यहाँ ताताली भन्ने बजाउँछ नि, अब भन्न त ताताली भनेको अब चाहिँ किसानहरूले बजाउने त्यो उसमा पनि बजाउँछ होइन, तर यहाँ जो गुला बाजामै बजाउँछ।
हजुर,
तर त्यो ताताली भनेको कुरा त्यो चाहिँ बाजा काठमाडौँमा बजाउँदैन, पाटनमा पनि बजाउँदैन, त्यस्तो चाहिँ हुन एउटा दुईटा त्यस्तो हुनसक्छ।
ए
अन्यथा यो चाहिँ बजाउने तरिका, बजाउने विधि भनेको यो गुला बाजामा करिब करिब त्यस्तै छ। त्यही मानन्धर समूहले चाहिँ जुन यो नकथलमा बजाउने हो त्यसमा चाहिँ थाहाबाट त्यसमा चाहिँ त्यसरी ग्वारा बजाउने छ कि छैन, जहाँसम्म लाग्छ त्यसमा छैन कि जस्तो चाहिँ लाग्यो।
अन्तिम एउटा प्रश्न मैले अब यो जस्तै बाजाकै कुरा गर्दाखेरि बाजाभित्रको यो ताल सुरको कुरा पनि जोड्नुभयो। यसमा अब विशेष त बाजाहरू बजाउँदै गर्दाखेरि घुम्ने ठाउँ हुन्छ नि, ठाउँ चाहिँ सबैको आफ्नो आफ्नो एरिया हुन्छ कि? जस्तै भक्तपुरमा 3वटा अघि जोड्नुभयो नि तपाईँले, प्रशंसाशील महाविहार अनि इन्द्रवर्ण र जेतवर्ण, उहाँहरू घुम्ने ठाउँ एउटै हुन्छ कि? अनि बनेपाको आफ्नै छुट्टै रुट कस्तो हुँदो रहेछ? रुट हुन्छ?
अब त्यो त नगर परिक्रमा हो होइन, जस्तै हामी यहाँ भक्तपुरमा भयो भने नगर परिक्रमा गर्ने एउटा रुट छ होइन, त्यही रुटमा सबै त्यही रुटमा बजाउँछ, घुम्छ होइन।
रुट हुन्छ। ए
अनि बनेपामा पनि उनीहरू त्यहाँ आफ्नै रुटमा एउटा त्यसरी चाहिँ सङ्क्रमण गर्ने भन्छ त्यसलाई होइन, त्यो चाहिँ गर्छ। अनि काठमाडौँमा पनि त्यस्तै, विशेष गरिकन काठमाडौँमा स्वयम्भूमा जाने मूल स्वयम्भू हो। पहिले पहिले त काठमाडौँ नगरबाट नै त्यहाँ माथिसम्म चाहिँ बाजा बजाएर फेरि माथिबाट फेरि फर्केर अब कुन कुन आफ्नो रुट हुन्छ होइन, त्यहाँको विभिन्न टोल टोलको हुन्छ नि, त्यो सबै ठाउँमा नगएर त्यसरी चाहिँ गर्छ। अनि अन्तिममा चाहिँ सबैभन्दा पछाडि लास्टमा बापूजा भन्छ हामी होइन, अन्तिममा त्यो बापूजा गरेर सकाउने होइन, सकाउने त्यो समापन गर्ने।
हो, ए समापन।
त्यति गरिसकेपछि अब सबै सिद्धियो भनेर अनि पारुभय भन्छ के उनीहरू, पारुभय भन्छ, यहाँ बाजौँ भए भन्छ होइन। लास्टमा अब चाहिँ त्यो भोजसोज खाएर अनि विशेष सबै सिद्धियो अब होइन। कुनै कुनैमा चाहिँ आरती दिने भनेर त्यो आरती दिएर होइन अनि चाहिँ सकाउँछ। यसरी चाहिँ यो गुँला पर्व सकेको भनौँ अथवा गुँला बाजाको चाहिँ अब होइन आफ्नो चाहिँ परम्परा त्यहाँनिर विसर्जन गरौँ, यसरी चाहिँ यो बाजङको चाहिँ अब एक वर्षको लागि भनौँ न अब सकिन्छ।
सकिन्छ। एउटा अन्तिम प्रश्न मैले जोडेँ, समय हामीसँग लगभग लगभग सकिसक्यो। अब यो गुला पर्व तपाईँले अघि नै भन्नुहुन्छ, गुला बाजाहरू गुला पर्व बाहेक खासै त्यति धेरै बजाइँदैन, तर आवश्यकता अनुसार बौद्ध धर्मका केही संस्कारहरू जस्तै प्रव्रजितको कुरा पनि गर्नुभयो तपाईँले, कहाँ कहाँ चाहिँ बजाउन मिल्छ र बजाइएको छ, अलिकति एक दुईवटा कुराहरू बताइदिनुहोस् यसमा।
अब यो अब जस्तै नेपाल मण्डलको होइन यो चाहिँ संस्कृति सम्मेलन, बौद्ध संस्कृति सम्मेलन भनेर चाहिँ यो लोटस रिसर्च सेन्टरले 4-5 चोटि गरिसकेका छ। त्यति बेला पनि अब सम्मेलन भयो नि त, सम्मेलन भएपछि त्यहाँ ल यो पनि हामी प्रदर्शन गर्ने भनेर त्यहाँ पनि प्रदर्शन गरेको छ। त्यसको अर्थ यसरी चाहिँ एउटा अलिकति यो बुद्धिज्मसँग चाहिँ रिलेटेड भयो भने जुनसुकै ठाउँमा चाहिँ यसले चाहिँ अब निमन्त्रणा गर्यो भने होइन जान मिल्छ। त्यसको अर्थ यो बेलामा मात्रै जानुपर्छ, अरू बेला जानु हुँदैन भनेर त्यस्तो चाहिँ छैन।
त्यस्तो स्ट्रिक्टनेस चाहिँ छैन।
छैन छैन।
अनि जङ्को कुरा पनि जोड्नु भएको थियो, जङ्कोमा पनि बजाइन्छ भनेपछि आम रूपमा हिजोभन्दा पनि अलि आवश्यकता अनुसार अहिले चाहिँ अब त्यसलाई प्रदर्शनको हिसाबले पनि बजाउन सकिने आधारहरू चाहिँ बन्यो।
जङ्को बजाइन्छ, बजाउन सकिन्छ।
ओके, श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा आज हामी गुला बाजाका विषयमा विशेष कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्थ्यो गुला बाजाका अध्येता एवं प्रशिक्षक पुष्परत्न शाक्य। तपाईँले अब धेरै कुराहरू हामीले जोड्यौँ, गुला बाजा के होदेखि लिएर कसरी किन बजाइन्छ र कहाँ कहाँ बजाइन्छ र भक्तपुर काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ उपत्यकाको गुला बाजाको एउटा फरकताको कुरा पनि हामीले जोड्यौँ र यो व्यस्तताको बावजुद पनि तपाईँले भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपको लागि विशेष समय दिनुभयो र गुला बाजासँग सम्बन्धित विभिन्न कुराहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका सञ्चालक सबै यो कार्यक्रम सुन्ने श्रोताहरूलाई पनि अब मैले आफ्नो जानेको, आफूले चाहिँ भोगेका यस्ता कुराहरू यहाँ चाहिँ राख्नको लागि मौका दिनुभएकोमा सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
नगरको मौलिक कला, संस्कृति र सम्पदा संरक्षणमा अग्रणी भूमिका निर्वाह गरिरहेको भक्तपुर नगरपालिकाको प्रोत्साहनले विभिन्न परम्परागत, सांस्कृतिक एवं लोपोन्मुख बाजा तथा नाचगानहरूले पुनर्जीवन पाउँदै आएका छन्। परम्परागत बाजाहरूलाई युवाहरूमाझ आकर्षणको केन्द्र बनाउन भक्तपुर नगरपालिकाले विभिन्न विधाहरूमा प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। पुर्खाहरूले सिर्जेका कला र संस्कृतिलाई जीवन्त राख्न आजका युवाहरूमा ती कला र संस्कृतिहरू पुस्तान्तरण हुन अति आवश्यक छ। सोही प्रयासलाई मूर्त रूप दिन भक्तपुर नगरपालिकाले परम्परागत बाजाहरूको प्रतियोगिता आयोजना गर्दै आएको हो। जस अन्तर्गत आउँदो वैशाख 22 गते भक्तपुर नगरपालिकाको आयोजनामा खुल्ला गुलाबाजा प्रतियोगिता हुन गइरहेको छ। यसै सन्दर्भमा गुलाबाजा प्रतियोगिता सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले हरेक वर्ष सांस्कृतिक विधाहरूको संरक्षण र सम्वर्धन गर्दै विभिन्न बाजा प्रतियोगिताहरू गरिँदै आएको छ। नागरिकहरूमा रहेको सिप उजागर गर्न भक्तपुर नगरपालिकाले यही वैशाख 22 गते शनिबार खुल्ला गुँला बाजा प्रतियोगिता गर्ने भएको छ। प्रतियोगिता सञ्चालन गर्नुको उद्देश्यबारे थप जानकारी दिनुहुँदै भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं सांस्कृतिक बाजा प्रतियोगिता संयोजन समितिका सदस्य रविन्द्र ज्याखो यसो भन्नुहुन्छ।
भक्तपुर नगरपालिकाले हरेक वर्ष काठमाडौँ उपत्यका र भक्तपुरमा बजाइने परम्परागत बाजाहरूको प्रतियोगिता गर्दै आएको छ। हाम्रो मुख्य उद्देश्य भनेको पुर्खाले जुन छोडेर गएका सांस्कृतिक सम्पदाहरू छन्, मूर्त अमूर्त, ती सम्पदाहरूलाई जीवन्त बनाउने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने हो। अहिले विभिन्न खालका बाजागाजाहरूमा नयाँ पुस्ताको अभिरुचि बढी देखिन्छ, प्रशिक्षणहरू पनि भइरहेको छ, प्रतियोगिताहरू पनि भइरहेको छ। भक्तपुर नगरपालिकाले यस्ता परम्परागत बाजाहरूलाई दिगो बनाउनका निम्ति र विशेष गरी नयाँ पुस्तामा आकर्षित गर्नका निम्ति विगतका वर्षहरूमा पनि कुनै बेला बाँसुरी बाजा, कुनै बेला ताँ बाजा, कुनै बेला धिमे बाजा, कुनै बेला प्रगतिशील भजन र त्यस्तै गरी पश्चिमा बाजाको पनि प्रतियोगिता गर्दै आएको हो। यो वर्ष वैशाखको 22 गते बौद्ध धर्मावलम्बीहरूले विशेष रूपमा बजाइने गुला बाजालाई पनि हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने र यो बाजाको विषयमा विश्व जगतमै परिचित गराउने उद्देश्यले नगरपालिकाले यो बाजाको प्रतियोगिता गर्न लागेको हो। र यो बाजा खुल्ला हुनेछ। खुल्ला भन्नाले देशका विभिन्न कुना काप्चामा रहनुहुने बौद्ध धर्मावलम्बीहरू जसले गुला बाजा बजाउनुहुन्छ उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। सबैको उपस्थितिमा हामीले एउटा भव्य कार्यक्रम गर्न खोजिरहेका छौँ।
प्रतियोगिता सञ्चालनको लागि विभिन्न समयमा प्रशिक्षक तथा विज्ञहरूसँग छलफल नियमित रूपमा भइरहेको जनाइएको छ। प्रतियोगितामा सहभागी बन्न यही वैशाख 14 गतेभित्र भक्तपुर नगरपालिका र वडा कार्यालयहरूमा समूह दर्ता गर्न सकिने भनिएको छ। गुलाबाजा प्रतियोगितामा सहभागी बन्नको लागि गुलाबाजाको बोल परम्परागत नेवारी लोकधुनमा हुनुपर्ने समेत बताइएको छ।
हामी विज्ञहरूसँगै बसेर बनाएका हौँ। सकेसम्म बढीभन्दा बढी गुला बाजा बजाउने टोलीहरूले सहभागिता जनाउन सकुन् भन्ने उद्देश्य हो। त्यसले पटक पटक उहाँहरूसँग बस्दाखेरि केही बुँदाहरू हामीले नियमबद्ध गऱ्यौँ। जस्तो वैशाख 14 गते शुक्रबारभित्र दर्ता गर्नुपर्ने भयो। दर्ता शुल्क हामीले 100 रुपियाँ भन्यौँ। त्यो भनेको आर्थिक अनुशासनका लागि मात्रै हो। र यो भक्तपुर नगरपालिकाको प्रशासन शाखा र 1 वडादेखि 10 वडासम्मका कार्यालयहरू अनि अनलाइन मार्फत पनि www.bhaktapurmun.gov.np बाट पनि दर्ता गर्न सकिने भन्यो। प्रतियोगिता वैशाखको 22 गते शनिबार हुने भयो। अनि प्रत्येक टोलीले नगरपालिकाद्वारा निर्धारित नगर परिक्रमाको रुटमा बाजा बजाएर घुम्नुपर्ने र त्यो परिक्रमाको पनि 10 अङ्कभार हामीले छुट्याएका छौँ। टोलीहरू आउँदाखेरि बिचमा एक आपसमा डिस्टर्बेन्स नहोस् भनेर दुई टोली बिचको दूरी 30 देखि 50 मिटरको फरकमा हुनुपर्ने कुरा गर्यौँ। त्यस्तै गरी नगर परिक्रमाको क्रममा टोलीमा धेरैजनाको सहभागिता पनि हुन सक्छ, नियममा त्यही लेख्यौँ। मूल्याङ्कन स्थलमा मञ्चमा माथि जाँदाखेरि भने अधिकतममा एउटा टोलीमा 16 जनासम्म मात्रै, त्योभन्दा पनि कम भयो नि फरक परेन, तर बढीमा मञ्चमा 16 जनासम्म माथि उक्लन सक्ने, जसमा धाबाजा बढीमा 6 जनाले, नाखिम बाजा बढीमा 1 जनाले र अन्य गीत बजाउने वा गाउने समूहहरूमा जस्तो फुछ्या, सिछ्या, तह, बाँसुरी, म्वाली, ङख, कनात लगायतका बाजा बजाउनेहरू रहने गरी हामीले भनेका छौँ। र मञ्चमा समयमै उपस्थित हुनुपर्ने, बाजा बजाउँदाखेरि गीतको बोल चाहिँ परम्परागत नेवारी लोकधुन नै हुनुपर्ने कुरामा विशेष जोड दिएका छौँ। अनि टोलीको पालो चाहिँ हामी गोला प्रथाद्वारा निर्धारित गर्नेछौँ। मूल्याङ्कन स्थलमा प्रत्येक टोलीलाई 10 मिनटको समय हुनेछ। 8 मिनटमा जनाउ सङ्केत स्वरूप झन्डा उठाइनेछ र निर्धारित 10 मिनटभित्रमा बाजा टुङ्ग्याउनु पर्ने। अनि मञ्चमा देउला गर्न नपाइने कुरा गऱ्यौँ, किनभने परिक्रमा गर्दै गर्दाखेरि बजारमा परिक्रमा गर्दा जहाँ जहाँ उहाँहरू मन्दिरहरू भेट्टाउनुहुनेछ त्यहाँ नै देउला गर्ने भएको कारणले मञ्चमा एक्स्ट्रा टाइम लस नहुने गरी यो कुरा राख्यौँ। अनि मूल्याङ्कनको लागि बुँदाहरू निम्न बुँदामा निम्न अनुसारको अङ्कभार हुने कुरा पनि गऱ्यौँ। विशेष गरी धुन, बोल र तालको लागि 30 अङ्कभार, समयको परिपालनाको लागि 5 अङ्कभार, अनुशासनको लागि 5 अङ्कभार, हावभावको लागि 10 अङ्कभार, वेशभूषाको लागि 10 अङ्कभार, अनि प्रष्टताको लागि 20 अङ्कभार, दर्शकको ध्यान आकर्षणको लागि 10 अङ्कभार। यो भन्नाले बाजाकै प्रतियोगिता भएकोले बाजाको धुन, बोल, ताल र प्रष्टसँग बाजा बजाउने, यसैमा हामीले कुल अङ्कको 50 अङ्क यसैमा हामीले विनियोजन गरेका छौँ भने अरू समयको परिपालना, अनुशासन, हावभाव, दर्शकको ध्यान आकर्षण गरेर बाँकी विधामा बुँदाहरूमा 50 अङ्क राखेका छौँ।
वडा अध्यक्ष रविन्द्र ज्याखोले गुलाबाजा प्रतियोगितालाई उत्सवको रूपमा मनाउन लागेको समेत भनिएको छ। प्रतियोगितामा पुरस्कार स्वरूप नगद पुरस्कार र वाद्य वादनका सामग्री दिइने व्यवस्था रहेको समेत भनिएको छ।
हामीले विशेष गरी बाजा प्रतियोगितालाई पनि एउटा उत्सवको रूपमा मनाउने प्रयत्न गऱ्यौँ।
सकेसम्म धेरैले सहभागिता जनाउन् भन्ने चाहना हाम्रो हो र सहभागिता जनाइसकेपछि उहाँहरूलाई प्रोत्साहन स्वरूप नगरपालिकाको तर्फबाट बाजा सबै टोलीलाई बाजा पनि दिने हामी निर्णय गरेका छौँ। सहभागी सबैले बाजा पनि पाउने भए सहभागी सबैलाई खाजा खर्च बापत भनेर प्रति टोली 3000 रुपियाँ पनि प्रदान गर्छौँ। त्यो बाहेक पनि अब प्रतियोगिता नै भनिसकेपछि मूल्याङ्कन हुन्छ। मूल्याङ्कनकर्ताहरूको मूल्याङ्कनका आधारमा प्रथम पुरस्कार नगद रु 40,000 र वाद्यवादनका सामग्रीहरू दिन्छौँ। द्वितीय पुरस्कार नगद रु 30,000 र वाद्यवादनका सामग्री दिन्छौँ। तृतीय पुरस्कार नगद रु 25,000 र वाद्यवादनका सामग्री। सान्त्वना पुरस्कार अधिकतम 2 टोलीसम्मलाई प्रति टोलीलाई नगद रु 20,000 का दरले र वाद्यवादनका सामग्री समेत राखेर यसरी पुरस्कारको व्यवस्था पनि गरेका छौँ।
गुलाबाजा प्रतियोगिताको लागि हाल व्यापक रूपमा प्रचार प्रसारका कामहरू भइरहेको समेत भनिएको छ।
गुलाबाजा प्रतियोगिताको लागि विभिन्न नगरपालिकाहरूमा पत्राचारहरू भइसकेका छन्। गुलाबाजासँग सम्बन्धित विभिन्न खलहरू पुचहरूलाई पनि हामीले पत्राचार गरिसकेका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर, साँखु, पनौती, बनेपा लगायतका वरपरका स्थानीय पालिकाहरूमा हामी आफै गएर, मध्यपुरमा पनि किर्तिपुरमा पनि हामी आफै गएर त्यहाँका गुलाबाजा पुचहरूसँग भेटघाट र छलफल गरिरहेका छौँ। 14 गतेसम्म दर्ताको समयावधि छ र यो बीचमा हामीले मूल्याङ्कनकर्ताहरू भक्तपुरका पनि, काठमाडौँका पनि, ललितपुरका पनि विभिन्न ठाउँका विज्ञ प्राज्ञिक व्यक्तित्वहरू र सांस्कृतिक गुरुहरूलाई मूल्याङ्कनकर्ताको रूपमा छनौट गरेका छौँ। उहाँहरूसँग पनि बैठकहरू हामी बसिरहेका छौँ र त्यसपछि व्यवस्थापनको अरू पाटोहरूमा, तयारीका अरू पाटोहरूमा पनि हामी छलफल गरिरहेका छौँ। समग्रमा 22 गतेको प्रतियोगिताको निम्ति हामी अहिले पूर्ण रूपमा तयार छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हो। हाम्रो समुदायमा कतिपय बाजाहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यस्ता लोप हुन लागेका बाजाहरू संरक्षण गर्नु आजको आवश्यकता हो। बाजा संरक्षण गर्नु तपाई हामी सबैको दायित्व अनि कर्तव्य हो। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
सम्पदा संरक्षण र प्रवर्धनमा स्थानीय तहको प्रोत्साहन सँगसँगै स्थानीय जनताको अग्रसरता पनि उत्ति नै महत्त्वपूर्ण छ। परम्परागत बाजा तथा नाचगान संरक्षण र सम्वर्धनमा जनताहरूको सहभागिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। भक्तपुर नगरपालिकाले नगरको कला, संस्कृति र सम्पदा संरक्षणमा जनतालाई प्रोत्साहित गर्ने अभिप्रायले परम्परागत बाजा प्रतियोगिताको आयोजना गर्दै आएको छ, जसमा जनताहरूको मैत्रीपूर्ण प्रतिस्पर्धा हुँदै आएको छ। त्यस्ता प्रतियोगिताहरूले बाजा संरक्षण सँगसँगै युवा पुस्ताहरूलाई परम्परागत बाजातर्फ आकर्षित तुल्याउनमा विशेष टेवा पुर्याउँदै आएको छ। यसै सन्दर्भमा आउँदो वैशाख 22 गते हुन गइरहेको खुल्ला गुलाबाजा प्रतियोगिताप्रति नगरवासी जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम परमानन्द बज्राचार्य हो। भक्तपुर भार्वाचो हाल एकवडा। भक्तपुर नगरपालिकाले गर्न लागेको गुलाबाजा प्रतियोगिता धेरै नै राम्रो र सराहनीय छ। यस्तो सांस्कृतिक कार्यक्रमहरू पछि पछि पनि गर्नुहुनेछ र अनि पुराना बाजा गाजा र संस्कृतिहरूलाई प्राथमिकता दिइराख्नु हुन भक्तपुर नगरपालिकालाई हार्दिक अनुरोध पनि गर्दछु। र साथै जुन अस्ति बाहा बही म्हसिके गर्नुभयो जस्तै पछि पछि पनि यस्तै विभिन्न कार्यक्रमहरू गर्नुहोला भनी अनुरोध गर्दछु। जस्तै भक्तपुर नगरपालिकाबाट प्रत्येक वर्ष गाई जात्रामा हुने विभिन्न घेन्टाङगिसी नाच, विभिन्न ख्यालकासा, विभिन्न पुरानो पुरानो नाचहरूलाई प्राथमिकता दिनुभएकोमा भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू अरू पुराना पुराना लुकेर पछि परेका विभिन्न साङ्गीतिक बाजाहरू, नाचहरू अझ बाहिर निकाल्ने कोसिस गर्नुहोला भनी भक्तपुर नगरपालिकालाई हार्दिक अनुरोध गर्दछु।
म विकास राज बज्राचार्य, इनाचो भक्तपुर। नेपाल मण्डलको चैत्य मन्दिर देवदेवालयलाई हाम्रो कला संस्कृति परम्पराले निरन्तरता दिनु जीवन्त ऐतिहासिक संस्कृतिको उच्चतम पहिचान हो, गौरव हो। यस अर्थमा पुर्खाप्रति हामी कृतज्ञ छौँ। नेपाल सम्बत अनुसार दशौं महिना गुँला महिना हो। यस महिनाभरि बजाइने बाजा नै गुँला बाजा हो, जसमा धा, नाखी, पछिमा, पैता, सिंहभेडी आदि पर्दछन्। अत कुन बाजालाई लिएर यो खुल्ला प्रतियोगिता हुन लागेको हो स्पष्ट हुनु जरुरी छ। राज्यको गिद्धे नजरको बावजुद पनि आजसम्म पनि निरन्तर सञ्चालनमा हुनु एउटा बाध्यता रह्यो। आज स्थानीय निकायले नै यसको प्रवर्धन संरक्षण गर्ने आर्थिक भौतिक रूपमा सङ्घ संस्थाहरू सबल सक्षम हुनुपर्दछ भन्ने मान्यताका साथ यो खुल्ला प्रतियोगिता गर्न लागेको हो भने यसलाई सकारात्मक रूपमा नै लिनुपर्दछ, साथ र सहयोग दिनु नै पर्छ। सम्पदा प्रेमीहरूको लागि यो खुसीको विषयवस्तु हुनेछ भन्ने लाग्छ। तर एउटा जान्नुपर्ने कुरो के छ भने यो हाम्रो मठ मन्दिर, चैत्य, देव देवालयहरू र संस्कार संस्कृतिहरू, परम्पराहरू जीवन जिउने कला हो, जीवन जिउने एउटा पद्धति हो। हात्तीको देखाउने दाँत होइन, जो कसैलाई देखाएर मागी खान बनाइएको भाँडो पनि होइन। साथै हाम्रो धार्मिक सहिष्णुता, धर्म संस्कार, संस्कृति, परम्परा कुनै खेल नभई यो त एउटा सुसंस्कारित मौलिक पहिचान हो। जीवन संस्कारित रूपमा जिउने कला हो। यसलाई मलजल दिएर निरन्तर कायम राखिराख्नु पर्दछ, जुन स्थानीय निकायको दायित्व पनि हो। शुभकामना छ यस खुल्ला रूपमा गर्न लागेको गुँला बाजा प्रतियोगिता भव्य रूपमा सफल भई परन्तुसम्म स्वार्थरहित भई साथ र सहयोग भक्तपुर नगरपालिकाको स्थानीय निकायको हुनेछ।
म तुलसी काजी मानन्धर, म साकुलान भक्तपुरमा बस्छु। भक्तपुर नगरपालिकाले यही आउँदो वैशाख 22 गते शनिबारका दिन खुल्ला रूपमा हुने गुँला बाजा प्रतियोगिता गर्न लाग्नु भएको छ, जुन धेरै सराहनीय कुरा छ। यस प्रतियोगिताले गुँला बाजा संरक्षण र प्रवर्धन गर्न अवश्य टेवा मिल्नेछ। गुँला बाजामा गुँला नौबाजा पनि छ, जुन थिमी, भक्तपुर र बनेपाका मानन्धर समुदायहरूले बजाउने गर्छ। जुन गुँला एक महिनामा 1.25 लाख चैते बनाई उपत्यका भित्रका स्वयम्भू भगवान, बुङ्ग कर्णामय, चोबा कर्णामय, साँखुको वज्रयोगिनी, काभ्रेको नाला कर्णामय र नमो बुद्ध लगायत विभिन्न गुम्बा, विहार र मन्दिरहरूमा गएर विधिपूर्वक गुबाजुद्वारा पूजापाठ गराई नौबाजा पूर्ण गर्नुपर्ने हुन्छ। अहिले गुला नौबाजा लोप हुने अवस्थामा छ। त्यस्तै डाफा भजन पनि लोप हुन लागेको छ। यसको संरक्षण गर्न नगरपालिकाले आर्थिक सहयोग गरेर संरक्षण गर्नुपर्ने देखिन्छ। अन्तमा भक्तपुर नगरपालिकालाई गुँला बाजा प्रतियोगिता गर्न लाग्नु भएकोले धेरै धेरै धन्यवाद। साथै भक्तपुर एफएम परिवार र ख्वपसलाई पनि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका वडा नम्बर 9 खेलकुद समितिको आयोजनामा शनिबार वडाव्यापी काशीमला पाए र हङ्कदला गता प्रतियोगिताको पुरस्कार वितरण तथा समापन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले नागरिकहरूको स्वास्थ्यको लागि प्रत्येक वडाहरूमा खुल्ला व्यायामशाला सञ्चालन गर्दै आइरहेको जानकारी दिनुहुँदै वर्तमान समयमा चिन्तामुक्त समाज निर्माण गर्नुपर्ने कुरामा विशेष जोड दिनुभयो। उहाँले काम गर्ने परिश्रमी व्यक्तिहरू कहिले पनि नथाकिने भएकोले उनीहरूले आयु पनि बढ्ने बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा सदस्य एवं कार्यपालिका सदस्य छोरीमैया सुजकु प्रजापतिले सभ्य सुसंस्कृत समाज निर्माणमा वडावासीहरू लाग्नुपर्ने बताउँदै भातृत्व सम्बन्ध स्थापना गर्न खेलको आवश्यकता रहेको चर्चा गर्नुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य रामसुन्दर बासीले भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य क्षेत्रका साथै खेलकुद क्षेत्रमा पनि जोड दिँदै आइरहेको बताउनुभयो। उहाँले नगरपालिकाले प्रत्येक वर्ष खेलाडी सम्मान कार्यक्रम, खेलकुद प्रशिक्षण तथा तालिम दिँदै आइरहेको बताउनुभयो। 40 वर्षभन्दा माथि उमेर भएकाहरूबीच खेलाइएको काशी मलापाई प्रतियोगितामा 17 जना पुरुषको सहभागिता रहेको थियो भने गता प्रतियोगितामा 32 जना महिलाहरूको सहभागिता रहेको थियो। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 19औं वार्षिकोत्सव प्रमुख अतिथि खानेपानी मन्त्री राजेन्द्र कुमार राईले पानसमा दीप प्रज्वलन गरी एक समारोहबीच वैशाख 5 गते बुधबार समुद्घाटन गर्नुभयो। कार्यक्रममा शुभकामना मन्तव्यसँगै मन्त्री राईले खानेपानी सम्बन्धी समस्या समाधानको लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले संयुक्त पहल गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा काठमाडौँ उपत्यकाको खानेपानी समस्या निराकरणको लागि बोर्डको 18 वर्षको कार्य अनुभवले सार्थकता पाउनेमा आशा व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकाका जनतालाई सहज रूपमा स्वच्छ खानेपानीको पहुँच पुर्याउन प्रशासनिक कार्यलाई छरितो बनाउनु पर्नेतर्फ उहाँले ध्यान आकर्षण गर्नुभयो। उक्त कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले लिच्छवीकालीन र मल्लकालीन समयदेखि नै उपत्यका बासिन्दाहरूलाई पानीको व्यवस्थापन गर्न ठाउँ ठाउँमा इनार, ढुङ्गेधारा, पोखरीहरू बनाइएकोमा कतिपय हराइसकेको हुँदा ती स्रोतहरूको संरक्षणतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी खानेपानी जस्तो जनताको प्रत्यक्ष जीवनसँग जोडिएको वस्तु निजीकरण गर्न नहुने विचार व्यक्त गर्नुहुँदै काठमाडौँ उपत्यकामा खानेपानी वितरणको जिम्मेवारी केयुकेललाई दिएदेखि नै खानेपानीको समस्या भएको, ट्याङ्कर व्यवसायीहरूद्वारा कृत्रिम अभाव सृजना गर्ने गरेको तथा मेलम्चीको पानी उपत्यकामा पुर्याउन ढिलाइ गर्ने गरेका जस्ता जनगुनासोहरू रहेको उहाँले स्पष्ट पार्नुभयो। विश्व बैंक र एसियाली विकास बैंक जस्ता विदेशी बैंकहरूले उपत्यकावासीहरूलाई पानी वितरणको लागि भन्दा नाफाको उद्देश्यले पानीमा लगानी गर्ने भएकाले नेपाल सरकार स्वयंले ससाना लगानी गरी पानीको व्यवस्थापन गर्न सकेमा प्रभावकारी हुने विचार व्यक्त गर्नुहुँदै सरकारले काठमाडौँ उपत्यकाको तीव्र जनसंख्या वृद्धि र खानेपानीको अभावलाई रोक्न सातवटै प्रदेशमा ससाना व्यवस्थित बस्तीहरूको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सभापति प्रजापतिले भक्तपुरमा मेलम्चीको पानी पुरानै पाइपबाट वितरण गरिएकोमा ठाउँ ठाउँमा पाइपहरू फुटेर चुहावट भएको र थलको पानी मिसिएर खानेपानीको गुणस्तर कम भएको हुँदा गुणस्तर परीक्षणको व्यवस्था गर्नुपर्ने, उपत्यकाका ठाउँ ठाउँमा पानीको चुहावट भइरहेकोलाई कदाइका साथ नियन्त्रण गर्नुपर्ने तथा स्थानीय स्रोतहरूको संरक्षण गरी स्थानीय तहसँग समन्वय गरी खानेपानीको उचित वितरण गर्नुपर्ने र उपत्यकामा निजी तौरबाट भइरहेको अनियन्त्रित बोरिङ कार्यलाई समेत नियमन गर्नुपर्ने विचार उहाँले व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितको प्रमुख आतिथ्यमा 42औं विश्व सम्पदा दिवसको अवसरमा सांस्कृतिक नगर भक्तपुरको सम्पदा संरक्षणमा 100 वर्षपछिको भक्तपुर पुस्तकको भूमिकाबारे प्रवचन एवं अन्तर्क्रिया कार्यक्रम वैशाख 6 गते बिहिबार सम्पन्न भयो। कार्यक्रममा पुस्तकका लेखक प्रमुख अतिथि बिजुक्ष्यले भक्तपुर नगर सांस्कृतिक नगर घोषणा भए ऐन कानून अनुसार कार्य हुने तथा मौलिकता संरक्षणमा समेत सहजता र एकरूपता आउने विचार व्यक्त गर्नुहुँदै पुराना घरहरू नगरको पहिचान भएकोले माटो जोदाइका घरहरू स्वास्थ्यको हिसाबले लाभदायी र सुरक्षित रहेको बताउनुभयो। प्रमुख अतिथि बिजुक्ष्यले भक्तपुर नगरलाई टेस्ट ट्युबको रूपमा विकास गर्न नयाँ पुस्तालाई इमान्दारितापूर्वक काम गर्न प्रेरित गर्नुपर्ने र विभिन्न देशको इतिहासबाट समेत सिक्नुपर्ने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगर ऐतिहासिक सांस्कृतिक दृष्टिले अनुपम सहर रहेको बताउँदै कामरेड नारायणमान बिजुक्ष रोहितले आजभन्दा 25 वर्ष अगाडि लेख्नु भएको 100 वर्षपछिको भक्तपुर पुस्तकले नगरको भविष्य कस्तो हुन्छ भन्ने कल्पना गरेको हुँदा यस पुस्तकले भक्तपुर पुनर्निर्माणको निम्ति मार्ग निर्देशन गरेको बताउनुभयो। कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्कले 50 वर्षपछिको नेपाल र 100 वर्षपछिको भक्तपुर बारेको परिकल्पनाले भक्तपुरको मौलिकता संरक्षणमा योगदान पुर्याइरहेको चर्चा गर्नुहुँदै पुस्तकका लेखकको दूरदृष्टिपूर्ण सोच र परिकल्पनाले नयाँ पुस्ताका लागि सहर निर्माण गर्न गुरु योजनाको काम गर्नुपर्नेमा विश्वास व्यक्त गर्नुभयो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं।
ख्वपसको आजको श्रृङ्खलामा गुलाबाजाको परिचय, महत्व र पछिल्लो अवस्था बारेमा गुलाबाजाका अध्येता एवं प्रशिक्षक डाक्टर पुष्परत्न शाक्यसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो वैशाख 22 गते हुन गइरहेको गुलाबाजा प्रतियोगिताको तयारी सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै गुलाबाजा प्रतियोगिता सम्बन्धी नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।